नमस्कार, इमेज संवादमा स्वागत छ। म ऋषिकान्त पौडेल। यही साउन 10 गते सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिका स्थित कप्तानगञ्ज गाउँमा सुरु भएको दुई समूहको झडपले अहिले कोशी प्रदेश सँगसँगै मधेस प्रदेशका जिल्लाहरूमा अर्को रूप लिइरहेको छ। अहिलेसम्म 3 जनाको मृत्यु भइसकेको छ भने सुरक्षा स्थिति अझै तनावग्रस्त छ। ठाउँ ठाउँमा कर्फ्यू लागेका छन् र ठाउँ ठाउँमा प्रदर्शन पनि भएका छन्। यो बीचमा सरकारले देवानगञ्जका दुईजना मृतकको परिवारसँग सात बुँदे सहमति पनि गरिसकेको छ। भलै घटना अझै कुन रूपमा जाने हो भन्ने यकिन गर्न भने कठिन नै छ। मधेस र कोशी प्रदेशको सुरक्षा अवस्था सँगसँगै नेपाली सुरक्षा निकायमा देखिएको सुरक्षा चुनौतीका विषयमा केन्द्रित रहेर आजको इमेज संवादमा हामीले छलफल गर्नेछौँ। छलफलका लागि नेपाल प्रहरीका पूर्व डीआईजी एवं प्रवक्ता तथा सुरक्षाविद केशव अधिकारीलाई स्टुडियोमा निम्त्याएको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यति बेला कोशी प्रदेश सँगसँगै मधेस प्रदेशका केही जिल्लाहरू तनावग्रस्त छन्। सुरुदेखि जुन कप्तानगञ्जमा घटना घट्यो त्योदेखि सिराहा, सर्लाही, सप्तरीसम्म आइपुग्दा सुरक्षा विश्लेषण चाहिँ कसरी गरिरहनु भएको छ, सुरक्षा अवस्था कस्तो पाउनु भएको छ?
यो प्रहरीले प्रयत्न गर्दा गर्दै पनि अवस्था मैले अनुकूल भइसकेको देख्दिनँ। अनुकूल हुनको लागि प्रहरीको एक्लो प्रयासले मात्र हुँदैन। प्रहरीको एक्लो प्रयासले मात्र हुँदैन, त्यसमा सबै पोलिटिकल पार्टी, नागरिक समाज, स्थानीय जुन प्रतिनिधिहरू हुन्छ नि, जिम्मेवार व्यक्तिहरू, उहाँहरूको प्रत्यक्ष संलग्नता चाहिँ हुनुपर्छ। यो सबैको सरोकारको विषय हो, यो गम्भीर विषय पनि हो। किनभने कुनै एउटा चाहिँ पक्षको बीचमा झैझगडा भएको मात्रै विषय होइन, कुनै एउटा व्यक्तिलाई चाहिँ कुनै कारणले गर्दा व्यक्तिगत रिसिबीले हत्या गरेको विषय मात्रै होइन। यो दुई धर्मको बीचमा हैन आस्था राख्ने व्यक्तिहरू इन्भल्भ भएको घटना हो। यो सुरुवातको दिनमा त त्यस्तो देखिएन, तर दोस्रो दिनदेखि त्यो चाहिँ नि देखियो, त्यो दृश्यहरू देखियो हैन। एउटा हिन्दू हिजोको दिनमा एउटा धार्मिक सद्भाव कायम राखेर एउटै टोल गाउँमा बसेका व्यक्तिहरू भोलिपल्टबाट मात्रै दुई समूहमा विभक्त भए। भनेपछि राजनीति यो के अरे घटनासँग धर्म जोडिने बित्तिकै हैन, दुई पक्षको बीचमा धर्म जोडिने बित्तिकै यो मुद्दाले चाहिँ गम्भीर मोड चाहिँ लिएको हो। त्यसपछि मात्रै अब यो गम्भीर मोड लिइसकेपछि यसलाई सामान्य घटनाको रूपमा अर्थ्याउन पनि हुन्न हामीले, कसैले पनि। यो गम्भीर हो, यसले धेरै मुलुकहरू यस्तो घटनाबाट चाहिँ पीडित भएका छन् हैन, प्रताडित चाहिँ भएका छन्, ठुलो जनधनको क्षति भएको छ। हामीले समयमै बुद्धि पुर्याएनौँ भने हैन, अब यो खालि प्रहरीले मात्रै समस्या समाधान गर्छ, यो प्रहरीको मात्रै दायित्व हो भनेर हामी सबै हात बाँधेर बस्यौँ भने घटना के अरे परिस्थिति अहिलेको भन्दा पनि तपाईँको बेकाबु हुन सक्छ। त्यसले गर्दा अब पोलिटिकल इन्टरभेन्सन अनिवार्य छ एकदमै, र साथसाथै ग्राउन्ड लेभलमा रहेका जिम्मेदार प्रतिनिधिहरू, जिम्मेदार व्यक्तिहरूको पनि प्रत्यक्ष संलग्नता भयो भने मात्र यो घटनाले बिस्तारै बिस्तारै पटाक्षेप हुनेतर्फ बढ्ला। नभए चाहिँ नि अब आजको दिन चाहिँ नि हेरौँ, आजको दिन हेरौँ, अब 7 बुँदे सहमति भएको छ। मुख्य जहाँबाट घटनाको बीजारोपण भएको हो नि त्यो ठाउँमा त चाहिँ 7 बुँदे सहमति हिजो मध्यरातमा गृहमन्त्रीज्यूको उपस्थितिमा भएको छ होइन। अब हामी आश गरौँ यो हामी साम्प्रदायिक दङ्गाको स्वरूप यसले नलियोस् होइन, हाम्रो बिचमा सद्भाव चाहिँ नि कायम रहोस्।
तर यसमा नि जसरी सुरक्षा निकायले त्यो दिन त्यहाँ धार्मिक कार्यक्रम हुँदैछ भन्ने जानकारी थियो, सूचना त थियो नि त, तर सूचना सङ्कलन गरेर जसरी समन्वय गर्नु पर्थ्यो पूर्व तयारी स्वरूप, त्यसमा त सुरक्षा निकाय त चुकेको देखिन्छ नि त।
हजुर, हो हो हो, समस्या नै यहीँ छ। समस्या केमा छ भने सूचनामा छ। तपाईँले ठिक भन्नुभयो। किनभने विगतको पनि हामीले घटनाहरू हेर्ने हो भने यही बेला, यही तपाईँको बोलबमको बेला शिवजीप्रति आस्था राख्ने व्यक्तिहरू यो बेला हिँड्छन् होइन, यात्रा हुन्छ, बोलबमको यात्रा हुन्छ। यही बेला रामनवमीको बेला, ईदको बेला, मोहर्रमको बेला हैन, चैते दशैंको बेला, रामनवमीको बेला, हैन, यो बेला चाहिँ के हुन्छ भन्दाखेरि हाम्रा धार्मिक चाहिँ नि कार्यक्रमहरू, उत्सवहरू धेरै हुन्छन्, हैन। समाज भाँड्नको लागि एकजना काफी छ, एकजना काफी छ। आज बिहान मात्रै तपाईँ कहाँ आउनुभन्दा अगाडि एउटा समाज मैले दृश्य हेरिरहेको थिएँ। एकजना सन्की टाइपको केटा छ, त्यसको पोसाक हेर्नुभयो भने तपाईँ एउटा हामी मधेसतिर भन्छौँ नि बनियान, इनरवेयर के माथिको इनरवेयर लाछ, त्यसले बनियान लाछ, हातमा डन्डा बोकेको छ, चप्पल लाछ, नर्मल छ हेर्दाखेरि, त्यो कतै मानसिक चाहिँ रोगी त होइन जस्तो पनि लाग्छ। त्यसले चाहिँ त्यहाँको मासलाई चाहिँ पिटिरहेछ, हेर्नुहोस्। भनेपछि यस्ता प्रवृत्तिका व्यक्तिहरू चाहिँ कुनै पनि धार्मिक उत्सवहरूमा तपाईँको घुस्न सक्छन्, प्रवेश पाउन सक्छन्। तपाईँ हेर्नुहोस्, काठमाडौँ लगायत विभिन्न नेपालका ठाउँमा कुनै पनि धार्मिक अथवा अन्य उत्सव, सभा समारोह, आमसभा, कुनै ठाउँमा चाहिँ कार्यक्रम हुँदा तपाईँले ती कार्यक्रमहरू कमान्डरको कमान्डमा देख्नु भएको छ? कहिले पनि त्यो छैन। कहिले पनि तपाईँको उच्छृङ्खल तत्त्वले त्यहाँ चाहिँ घुसपैठ हुन्छ, किनभने कसैको त्यहाँ स्वार्थ चाहिँ नि गाँसिएको हुन्छ, हेर्नुहोस् है।
घुसपैठ भनौँ न।
त्यसले गर्दा यस्ता घटना विगतमा पनि नभएको हो र। तपाईँ पश्चिमबाट आउनुहोस् न, पश्चिमबाट आउनुहोस् तपाईँ, के अरे नेपालगञ्जको हेर्नुहोस्, कपिलवस्तुको बहादुरगञ्ज र महाराजगञ्जको घटना हेर्नुहोस्, होइन। तपाईँ आउनुहोस् न, यता आउनुहोस् त। यस्तै चाडपर्व उत्सवको बेला चाहिँ नि तपाईँको साम्प्रदायिक दङ्गाहरू भएका छन्, हेर्नुहोस्, होइन। तत्काल त्यो बेलामा भएका दङ्गा त तत्काल सुझबुझले, होइन, सरकारको उपस्थितिले, सुरक्षाकर्मीको चाहिँ बुद्धिमत्ताले, होइन, एउटा रणनीतिक कौशलताले त नियन्त्रणमा आयो। आज यो घटना नियन्त्रणमा आउन एउटा जिल्लाको मात्रै सहमतिमा आउन किन 6-7 दिन लाग्यो, हेर्नुहोस् है। भने यस्तै पात्रहरू हुन्छन् कि जसले समाजमा अशान्ति चाहन्छन्।
तर एउटा कुरा नि, सामान्य स्तरको झैझगडा नियन्त्रण गर्न पनि प्रहरीले गोली चलाएको भन्ने अहिले पेचिलो प्रश्न बनेको छ।
हजुर,
अझ त्यो पनि विद्युत नभएको बेलामा अँध्यारोमा गोली चलायो भनिएको छ। सुरक्षाकर्मीले त्यसरी अँध्यारोमा गोली चलाउनै पर्ने गरी यो घटना भएको हो त?
तपाईँले ठिक भन्नुभयो त, अघि सुरुमा राम्रो प्रश्न तपाईँले गर्नुभयो, सूचनामाथि इन्टेल ग्यादरिङमा हाम्रा निकायहरू सम्बन्धित छन् नि त, त्यो क्षेत्रमा काम गर्ने अलिकति कमजोर चाहिँ नि देखिएका छन्, होइन, कमजोर छन्।
चुकेका हुन्।
अब चुक्यो चुकेन त्यहाँ समितिले औँल्याउने कुरा हो, होइन। हामी त समाचार विश्लेषण गर्दा थाहा पाउँछौँ नि, विगतका पनि घटनाहरू हेर्ने हो भने तपाईँको हामी जुन निकाय चाहिँ त्यसैको लागि पदस्थापन भएको छ नि, त्यो निकायले सूचना को स्रोतमाथि किन हस्तक्षेप गर्न सक्दैन? आउँछ होला सूचना त नआउने होइन, तर सूचनाको सही विश्लेषण गरेर त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनलाई जहिले पनि कमजोरी भएको जस्तो देखिन्छ। जहाँसम्म तपाईँले पहिलो दिनको प्रहरीले गोली फायर गरेको कुरा गर्नुभयो, प्रहरीले सूचना पाएपछि मुभ भएन। पहिला नेपाल प्रहरी आयो क्यारे, उसले त्यहाँको सिचुएसन देख्यो, त्यहाँ ऊ पुग्दैखेरि समाचार मैले पढे अनुसार त्यहाँ पुग्दैखेरि त्यहाँ तोडफोड, आगजनी, लुटपाट सुरु भइसकेको थियो। मैले तपाईँलाई एउटा कुरो धेरै पटक यो आन्दोलनको बारेमा बोल्दा मैले भनेको छु, त्यहाँ एउटा स्वार्थी समूह चाहिँ जहिले पनि लुटपाटमा उद्धत हुन्छ। एकातिर मासलाई इन्गेज गराइदिन्छ, प्रहरीलाई एकातिर इन्गेज गराइदिन्छ, अर्को काम चाहिँ लुटपाटमा मग्न हुन्छ। सिराहाकै चाहिँ नि हेर्नुहोस्, मलाई लाग्छ मधेसको सबैभन्दा ठुलो त्यो मल हो क्यारे, सबैभन्दा ठुलो हो जस्तो मलाई लाग्छ है। त्यो मलमा हेर्नुहोस् त एउटा लुटपाट गर्ने गिरोह चाहिँ नि सक्रिय देखियो त्यहाँ पनि है। भनेपछि त्यहाँ चाहिँ नि प्रहरी जाने बित्तिकै त्यहाँ लुटपाट आगजनी भइरहेको अवस्था थियो रे। प्रहरी गयो, प्रहरीले एउटा मेरो पनि अनुभव के छ भन्दा मैले पनि त्यत्रो वर्ष बिताएँ र मेरो करिब करिब भिड नियन्त्रणमै मैले बिताएँ मेरो अधिकांश सर्भिसका अवधिहरू, र अहिले पनि त्यस्तै छ। मैले यसो हेर्दा, समाचार पढ्दा हेर्दा, साथीभाइसँग सम्पर्क गर्दा हामी घटनास्थलमा पुग्ने बित्तिकै ट्रिगर एक्सन गर्दै गर्दैनौँ। हेर्नुहोस्, ट्रिगर एक्सन गर्ने भनेको परिस्थितिले माग्छ। परिस्थिति यस्तो परिस्थिति चाहिँ नि उत्पन्न भइदिन्छ, त्यो परिस्थितिसँग होइन ऊ गर्नको लागि, त्यसलाई नियन्त्रणमा लिनको लागि प्रहरीले बल प्रयोग गर्नुपर्ने अवस्था आउँछ।
तर कुन तहको बल प्रयोग गर्ने भन्ने त हुन्छ होला नि।
हो, म आउने लाथेँ, ठिक भन्नुभयो, म आउने लाथेँ। प्रक्रियागत हुन्छ त्यहाँ पनि होइन, प्रक्रियागत हुन्छ, त्यो कानुनले पनि तोकेको छ। अनरेस्ट भयो, तपाईँको नियन्त्रण काबुको परिस्थितिभन्दा बाहिर गयो भने तपाईँले यो चरण पार गर्नुपर्छ है भनेर क्याजुअलिटी कम होस् भनेर
तर हेर्नुहोस् त, सबैको गोली कम्मरमाथि लागेको छ,
यस्तो छ। अब के हुन्छ भने अब ठ्याक्कै त्यो बेलामा के अरे ब्ल्याक आउटको तालिका रहेछ, हो कि होइन थाहा छैन, बिजुली थिएन।
बिजुली थिएन जी,
मेन कुरो कहीँ समाचार के आउँछ भने लाइन काट्यो, कहीँ के आउँछ त्यो तालिका थियो। तालिका थियो भने जब बवाल त्यहाँ सुरु भएको थियो भने किन बालिएन? बाल्न त पर्थ्यो होला नि त त्यहाँ त हरेक जिल्ला हो, त्यहाँ त 2 घन्टासम्म आएन रे।
लामो समयसम्म नबालिएको रहेको छ।
2 घन्टासम्म भन्नाले सबै चिज चाहिँ सिद्धिएपछि त्यो घटना त्यस्तो सुरु भएको छ भनेर सुन्ने बित्तिकै तालिका, बिजुली निभाउने तालिका भए त बाल्न त पर्थ्यो होला नि त, के थाहा क्षति कम हुन्थ्यो कि। अब रातको समयमा तपाईँको केही पनि अब देखिन्न, को आन्दोलनकारी को प्रहरी छुट्याउनु पनि त गाह्रो हुन्छ नि। त्यो बेलामा त आफ्नै प्रहरीको गोलीले आफ्नै चाहिँ नि कर्मचारीलाई पनि त लाग्न सक्ने अवस्था आउँछ नि। त्यो बेलामा अब एउटा के हुन्छ भने परिस्थिति फिल्डमा गएकोलाई थाहा हुन्छ। हेर्नुहोस्, बाहिर बसेको र जस्तो अहिले म हिजो प्रशस्त सयौँवटा भिड नियन्त्रणमा मैले खटेको छु। मलाई त्यो बेलाको परिस्थिति आज पनि मैले किन हाने धेरै घटनामा मलाई सम्झना छ, मैले यो कारणले हानेको है भनेर। अहिले म बाहिर छु, मलाई थाहा हुन्न नि त्यहाँ प्रहरीले कुन परिस्थितिमा गोली हान्यो। अब फेरि यहाँ गोली प्रहारमा पनि दुविधा छ। लोकल पिपुल के भन्छन्, युथहरू के त्यहाँको युथहरूले बोलेको मैले सुनेको छु, अर्को पक्षले हानेको गोली लागेको छ है भनेर। हेर्नुहोस्, युथले बोलेको त्यही ठाउँको सुनेको छु, वेरेज कहाँसम्म यो सही हो मलाई थाहा छैन होइन। प्रहरीले हवाई फायर गर्यो होला पक्कै पनि, त्यो चेतावनी हो। हामी जाने बित्तिकै मान्छेलाई नै टार्गेट गरेर ट्रिगर एक्सन गर्दैनौँ। हेर्नुहोस्, कहिले पनि त्यो परिस्थितिले डिमान्ड गर्छ। अब फेरि अर्को के छ भन्दा भूगोलले साथ दिन्न हामीलाई, भूगोलले पनि साथ दिन्न नि हामीलाई होइन। तपाईँको प्लेन एरिया आँखाले देखिने बेला, दिउँसोको बेला छ भने पनि तपाईँको दुर्भाग्य हुन्छ, एकदम हुन नहुने घटना घट्छ। मैले यो कुरो प्रायः जसो बोल्छु कि हामी आन्दोलनकारीहरू कहिले पनि चुपचाप उभिँदैनौँ, कि हात बाँधेर उभिँदैनौँ, स्ट्याटिक पोजिसनमा हामी हुँदैनौँ। किनभने प्रहरी देख्ने बित्तिकै ढुङ्गा हान्ने, घरेलु हतियार प्रहार गर्ने, त्यो सिलसिलामा हाम्रा शारीरिक गतिविधि पनि एकदमै तीव्र हुन्छ। हामी उछलकुद गर्छौँ, ढुङ्गा टिप्छौँ, निहुरिन्छौँ, सुत्छौँ होइन, जम्प गर्छौँ, दुर्भाग्य हुन्छ त्यही बेला।
तर यसैमा हामी सामान्य उदाहरण हेरौँ, केही दिन अगाडिको मात्रै भिड नियन्त्रणका लागि गोली नै बर्साउनु पर्छ भन्ने कुरा नरहेको प्रमाणित गर्ने गरी भारतमा कक्रोच त्यत्रो प्रदर्शन भयो, तर एउटा पनि गोली चलेन।
एउटा
तर नेपालमा देखिने गरी चलेन। नेपालमा सामान्य भिड नियन्त्रण गर्न पनि प्रहरीका गोली किन खर्चिन्छन्?
तपाईँको यो प्रश्न एकदम सान्दर्भिक छ। तपाईँ नेपाल प्रहरीको चाहना, नेपाल प्रहरी मात्र होइन, सुरक्षाकर्मीको चाहना कहिले पनि आफूसँगै सँगसँगै बसेको, गफ गरेको, संवाद गरेको व्यक्तिलाई तपाईँको के अरे गोली प्रहार गरौँ, सिधै त्यो लाइभ राउन्ड हानौँ भनेर कहिले पनि नियत हुँदैन। जस्तो कप्तानगञ्जमा गोली लागेका व्यक्तिहरू पनि त नजिकै रहेको इलाका प्रहरी कार्यालयमा त उठबस गर्थे होला नि त, चिनजान त थियो होला नि त होइन। पहिलो त्यसले गर्दा तपाईँको कसैले पनि ताकेर लाइभ राउन्ड हान्न खोज्दैन। प्रहरीलाई त्यही नै दिनुभएको छ, प्रहरीले गर्छ के, आत्मरक्षाको लागि गर्छ के? इन्सपेक्टरको 5-7 टाँका के अरे चोट लागिसक्यो, घरेलु हतियार प्रयोग गरेर ढाल्यो उहाँलाई, घाइते हुनुभयो। सिनियर अफसर घाइते भइसकेपछि आत्मरक्षाको लागि गोली प्रहार त गर्छ, तर क्षति नहोस् भन्ने जहिले पनि ध्यान चाहिँ नि राख्नुपर्छ, घुँडामुनि हान्नुपर्छ। अब त्यहाँ रातको बेला छ, हेर्नुहोस्, परिस्थितिले त्यो चाहँदा चाहँदै पनि त्यस्तो अवस्था कहिलेकाहीँ नहुन पनि सक्छ। अब अर्को कुरो तपाईँले भन्नुभयो त्यहाँ चाहिँ नि 30 दिनको 35 दिनको आन्दोलन हुँदा पनि किन एकजना व्यक्ति पनि क्याजुअल हो? तपाईँले भन्नुभएको ठिक हो, त्यहाँ पचासौँ हजारको मास डेली जन्तर मन्तर लगायत अन्य ठाउँमा जम्मा हुन्थे, तिनीहरूलाई घातक हतियार बोकेको मैले कसैले पनि देखेन, तपाईँले पनि देख्नु भएन।
प्रदर्शनकारी
उसले के अरे सुरक्षाकर्मीहरूले घातक हतियार मलाई लाग्छ त्यहाँ प्रयोग भएन।
प्रहरी सुरक्षाकर्मी
अहिले विवाद भइरहेछ प्यालेट गन। प्यालेट गन भनेको एक किसिमको तपाईँको के अरे यो रबर बुलेट गनै हो, त्यो त्यही नै हो करिब।
रबरको गोली
यसले अलिक बढी छर्रा बढी जान्छ योबाट, र यसले करिब करिब धेरै एरिया कभर गर्छ के गोलीले, त्यो छर्राहरूले लाग्छ जिउमा। एकचोटि तपाईँले देख्नुभयो भने राहुल गान्धीले एकजना युवालाई त पटक पटक प्रहरीले हानेको गोली, ल हेर्नुहोस् प्यालेट गन चाहिँ प्रयोग गर्यो भनेर निकै विवाद चाहिँ नि भइरहेछ। भनेपछि तपाईँ कम घात गर्ने हतियार तपाईँ बोकाउनुहोस् न, अनि प्रहरीले आफ्नो योजना बनाउँछ, होइन? तपाईँको फायर पावर स्ट्रङ भएको हतियारको टोली ब्याकमा बस्छ, थप सपोर्टमा रिइन्फोर्स गर्ने बेलामा अगाडि चाहिँ के आउँछ त? लाठी डन्डा बोकेका, सिल बोकेका, टियर ग्यास बोकेका र ननघातक हतियार बोकेका टोली हुन्छन्।
भनेपछि यस्ता खालका प्रदर्शनमा, यस्ता खालका भिड नियन्त्रणका लागि नेपाल प्रहरीले अहिले बोकिरहेको या नेपाल प्रहरीलाई दिइरहेको घातक खालको हतियार नै दिनु हुँदैन थियो।
तपाईँले यो सुशीला म्यामको सरकार हुँदा प्रवक्ताजीले बोलेको तपाईँले सुन्नुभयो होला। प्रहरीले माग्छ, त्यो त तपाईँको राष्ट्रिय न्युजमा पनि आयो नि, हामीले पढेकै हो सबैले। प्रहरी माग्छ नन फेटल वेपन र बुलेट्सहरू, सरकारले प्राथमिकतामा राख्छ घातक हतियारहरू। किन? बिचौलिया र दलालको इन्ट्रेस्टमा सरकारले योजना ल्याउँछ, हो कि होइन? सबलाई थाहा छ त, यो त समाचार बनेको विषय हो नि यो त।
अनावश्यक रूपमा घातक हतियार दिइरहेको छ,
यस प्रहरीले त माग्छ त, कतिचोटि मागेछ। तपाईँले सुन्नुभयो होला यो चैत 25 गतेको त्यो के अरे उ के एक्सपायर भएको, डेट एक्सपायर भएको चाहिँ नि टियर ग्यास गन प्रयोग गर्यो भनेर व्यक्तिहरूले त समातेरै त्यो ल्याब टेस्ट पनि गराए क्यारे।
एक्सपायर।
हेर्नुहोस्, यो अवस्थामा त सुरक्षाकर्मी, कुनै पनि सुरक्षाकर्मीलाई राख्न हुन्न। हेर्नुहोस्, सुरक्षाकर्मीले शान्ति सुरक्षा राख्ने हो, अमन चयन कायम गर्ने हो, व्यक्तिलाई क्षति पुर्याउनुपर्छ भन्ने मनसाय कहिले पनि राख्दैन। मैले अघि तपाईँलाई भने नि, भिड यस्तो हुन्छ, मब यस्तो हुन्छ, त्यसमा भिडको मनोविज्ञान म तपाईँलाई भनौँ, मैले पढेको छु, हाम्रा साथीहरूले पनि पढ्नु भएको छ, हामी पढ्छौँ हामीले ट्रेनिङको सिलसिलामा। भिडको मनोविज्ञान कस्तो हुन्छ, एउटा कमजोर मनस्थिति भएको व्यक्ति, शारीरिक र मानसिक रूपले कमजोर भएको व्यक्ति भिडमा प्रवेश गर्ने बित्तिकै उसले आफूलाई आफू जस्तो त्यो सुरवीर त्यहाँ कसैलाई देख्दै देख्दैन उसले
तर यो अवस्थामा त आत्मरक्षाका लागि पनि त घातक हतियार बोक्नुपर्छ होला नि त,
पर्छ। मैले भनि नै हालेँ नि तपाईँलाई, अगाडि नन फेटल वेपन बोकेर जान्छ, त्यहाँ त तपाईँको टियर ग्यास हुन्छ, ब्याटन हुन्छ, पुलिस ब्याटन हुन्छ, टियर ग्यास हुन्छ, अनि कम घात गर्ने हतियार हुन्छ, हैन? अब त्यहाँ चाहिँ पानीको फोहोरा सम्भव थियो कि थिएन? तपाईँले हिमालमा पानीको फोहोरा सम्भव हुन्छ? त्यसले गर्दा कप्तानगञ्जमा, काठमाडौँ जस्तो ठाउँमा त तपाईँले चाहिँ हेर्नुभयो भने आग लागि भयो भने दमकल कतिवटा छ यहाँ, डरलाग्दो छैन भने। अनि त्यो कप्तानगञ्जमा चाहिँ फोहोरा चाहिँ होला सम्भवतः है, मलाई थाहा छैन, सम्भवतः प्रदेश प्रहरीमा छ कि छैन थाहा छैन, त्यहाँ होला। भनेपछि प्रक्रियागत के अरे कारवाही गर्ने क्रममा पनि त प्रहरीलाई त स्रोत साधनको त अभाव त छ त, अहिले पनि छ। मैले प्रहरीको प्रवक्ता म डिआइजी हुँदा त्यो बेला मात्रै थिएँ, अहिले छैन, म फेरि प्रहरीको प्रवक्ता भएर बोलिरहेको छैन। हेर्नुहोस्, एउटा हिजो मैले काम गरेको सङ्गठनको समस्या मात्रै मैले भनिरहेको कि त्यसले गर्दा प्रहरीले कहिले पनि घात गर्ने खालको त्यो सोच बोकेर जस्तो ब्यारेकबाट आज यहाँ भिड नियन्त्रण गर्न जान छ है भनेर हात हतियार बोक्दा, डन्डा बोक्दा, टियर ग्यास बोक्दा प्रहरीले चाहिँ मानसिक रूपले आज म ठट्टारै ठिक पार्छु भनेर ब्यारेकबाट निस्कन्न के। हेर्नुहोस्, निस्कँदै निस्कन्न र निस्कन पनि हुन्न, त्यसरी परिस्थिति जन्ने कुरा हो।
त्यो परिस्थिति जन्ने कुरा हो।
यस, एकदम ठिक कुरा हो। हिजो तपाईँको त्यो यो ललितपुरको तपाईँले पाटन के अरे उसमा के अरे कृष्ण मन्दिर अगाडि दुई दाजुभाइको हत्या भयो, त्यो किन? चिनजानका थिए र उनीहरू?
थिए।
तत्काल फोनमा सम्पर्क भयो। मैले त्यही बेला मिडियामा बोलेको थिएँ, यो पक्कै पनि महिलाको विषय हुन सक्छ है भनेर। आखिर पछि अनुसन्धानबाट त्यो कुरो खुल्यो। हेर्नुहोस्, खुल्यो। तत्काल परिस्थिति यस्तो उत्पन्न भयो कि उसले आफ्नो चाहिँ आक्रोश, क्रोधलाई व्यवस्थापन गर्नै सकेन। हेर्नुहोस्, त्यो अवस्था हुन्छ। दुर्भाग्य छ। हेर्नुहोस्, त्यो घटना जस्तो सिराहामा भयो होइन, उसमा भयो, त्यो दुर्भाग्य छ। हिजो एउटा प्रत्यक्षदर्शीको लाइभ मैले उसमा यो हाम्रो के अरे वीरेन्द्र जैरीज्यूको कार्यक्रम मैले आज बिहान हेरेको थिएँ। त्यसमा चाहिँ नि प्रत्यक्ष उसले चाहिँ के अरे एकजना व्यक्तिले बोलिरहेको थियो कि सिराहामा 500-600 को मास थियो, प्रहरी जम्मा 15-16 जना थियो।
जस्तो 10 गते राति कप्तानगञ्जमा एकजनाको मृत्यु भयो, गोली चल्यो, त्यो हुँदै हुँदै आएर बिहिबार सिराहामा गोली चल्यो, फेरि एकजना व्यक्तिको मृत्यु भयो। गोली नै चलाउनु पर्ने प्रहरी किन यति निर्मम बनेको होला? अहिले त प्रश्न यहाँनिर हो नि त।
होइन,
एकपटक गोली चलेर जुन विवादले फैलिँदै फैलिँदै आइसक्यो, फेरि गोली चलाउनु उपयुक्त थियो?
एउटा कुरो मैले अघि पनि तपाईँलाई भने, परिस्थितिले डिमान्ड गर्छ, तर हामी इमिडिएटली एक्सनमा गइहाल्ने मुडमा पनि बस्न हुन्न। परिस्थिति आकलन गरेर मात्र जानुपर्छ। जस्तो मैले अघि तपाईँलाई भने 500-600 को मास छ, प्रहरी 15 जना छ भनेर प्रत्यक्षदर्शी त्यहीँको लोकल पिपुलले बोलिरहेको थियो हिजो लाइभ मैले सुनेको। प्रहरीलाई त्यहाँ एकदमै त्यो कठिन अवस्था थियो भनेर बोल्यो। अब त्यसमा हवाई फायर हो, हामीले खोल्ने त हवाई फायर हो, अन्तिम हो नि त्यो त, अन्तिम हो, हवाई फायर खोल्ने हो। कसरी उहाँको चाहिँ नि घाँटीमा लाग्यो। प्रहरीको डिएसपी जो घाइते भएको छ नि हिजो, कि समथिङ पाल हो क्या अरे होइन, तिनको थर के पाल हो, उनले बोलेको मिडियाले ल्याएको थियो। प्रहरीले गोली हान्ने हामीले कसैलाई पनि आदेश दिएका छैनौँ, यो कताबाट गोली लाग्यो हामी अनुसन्धानमा छौँ भनेर प्रहरीले बोलेको छ। अब मैले गोलीको सम्बन्धमा यो सबै कुरा अहिले नै यही नै भएको भनेर म भन्दै भन्दिनँ, किनभने सरकारले गठन गरेको छ होइन, समिति गठन गरेको छ, समितिको प्रतिवेदन हामीले कुर्नै पर्छ, किनभने तपाईँ हामीले बोलेको कारणले गर्दा त्यहाँ थप होइन अहिले शान्ति चाहिँ नि शान्तिपूर्ण वातावरणमा हामी होइन अगाडि बढ्ने अवस्था छ होइन, शान्ति कायम रहोस् होइन, हामी त यही चाहन्छौँ।
यसैलाई सरकारको प्रतिवेदन त आउला, तर एउटा विवादास्पद कुरा चाहिँ के हो भने, के भइरहेको छ भने गोली चलाउने या गोली हुने सुरक्षाकर्मीले गोली चलेको नैतिक जिम्मेवारी लिने कि राजनैतिक नेतृत्वले भन्ने एउटा यो प्रश्न भएको छ।
हजुर,
खासमा यहाँको अनुभवमा गोली चलेको नैतिक जिम्मेवारी सुरक्षाकर्मीको हुन्छ कि राजनैतिक नेतृत्वको हुन्छ या निर्देशन दिनेको हुन्छ?
होइन त्यो त तपाईँको सरकारको मातहतको अङ्ग हो नि त्यो। तँलाई अप्ठ्यारो परेको परिस्थितिमा, तँलाई मात्र होइन, जनतालाई अप्ठ्यारो परेको परिस्थितिमा, सरकारी धनजनको क्षति हुने अवस्थामा, व्यक्तिको पनि जन र धन क्षति हुने अवस्थामा तैँले यो हतियार प्रयोग गरे भनेर त तपाईँले कानुनले अधिकार दिएको छ नि।
तर त्यही कानुनका सन्दर्भमा पछिल्लो समय अहिले यो बहसको विषय पनि बनेको छ।
तपाईँलाई म भनौँ, हजुर हजुर
जेनजी विद्रोहका ताका तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले यसको नैतिक जिम्मेवारी लिनुपर्छ, दोषी उहाँहरू हुनुपर्छ भनेर त प्रहरीमा उजुरी पनि पर्यो, उहाँले मुद्दा पनि खेप्नुभयो नि त।
हो,
त्यसैले त यो प्रश्न त पेचिलो छ नि,
मैले आज पनि भन्छु फेरि, मैले डे वानदेखि त्यही बेला 24 गतेको घटना, 23 र 24 को घटना पछि मैले सुरुवाती चरणदेखि नै मैले के भनेको थिएँ, त्यो घटनाको सन्दर्भमा उहाँको पदीय दायित्व के थियो, उहाँहरूले कति बजे थाहा पाउनुभयो गोली चलेछ, हताहत भइरहेछन् विद्यार्थीहरू जनताहरू, कति बजे थाहा पाउनुभयो घर के भवनहरू जलिरहेछन्, त्यसपछि थाहा पाएपछि उहाँहरूको भूमिका के रह्यो, प्रधानमन्त्रीज्यूको, गृहमन्त्रीज्यूको होइन, उहाँहरूको भूमिका के रह्यो, उहाँले त्यो घटनालाई कसरी त्यो बेलामा ट्याकल गर्नुभयो, क्षति नहोस् है भन्ने निर्देशन दिनुभयो कि के भयो, त्यो कुराको लागि उहाँहरूलाई के अरे उहाँहरूलाई नैतिकताको घेरामा राख्न सकिन्छ।
भूमिका कस्तो रह्यो।
पदीय दायित्वमा उहाँहरू चुक्नुभयो कि चुक्नु भएन त्यो प्रश्न चिन्हभित्र उहाँलाई राख्न सकिन्छ। तर एउटा कुरो क्लियर के हो भने नेपालको कानुनले गोली हान्ने अधिकार आदेश दिन पनि प्रधानमन्त्रीले सक्दैन, गृहमन्त्रीले पनि सक्दैन। एउटै व्यक्ति हो, त्यो को हो, एउटा सिडिओ हो, र केही कानुनले प्रहरीको तल्लो दर्जालाई पनि अधिकार दिएको छ। उसले सिडिओ साहबको पनि अनुमति लिन पर्दैन। आवश्यक वस्तु संरक्षण ऐन 2012 अनुसार प्रहरीले त्यहाँ सोध्न पर्दैन, तर त्यो बेला पनि घुँडामुनि नै हान्ने हो। जनताको क्षतिको हामी कल्पना गर्न सक्दैनौँ। हेर्नुहोस्, कानुनले पनि परिकल्पना त्यही गरेको छ।
तर अहिलेसम्मका सबैजसो छानबिनले जसरी दोषी देखाएको छ नि, अनि यो दोष साँच्चीकै दोषकै आधारमा देखाएको छ?
हो, प्रतिवेदन किन आएन मेन कुरा। अस्ति भर्खर पनि सिराहाको घटना, के अरे सुनसरीको घटना अगाडि पनि यो प्रतिवेदनको विषयलाई लिएर धेरै मिडियाबाजी भएको मैले देखेका थिएँ, हेरेका थिएँ। प्रतिवेदन किन आउँदैन, यत्रो दिन भइसक्यो। तपाईँको 24 गतेको घटनाको सम्बन्धमा कार्की आयोगलाई को आयोगको के अरे प्रतिवेदन अपुष्ट छ।
फेरि अर्को प्रतिवेदन।
उसले त्यो आयोगले नै थप प्रतिवेदन के अरे थप विस्तृत अध्ययन, त्यसमा शब्द छ विस्तृत अनुसन्धान गर्नुपर्छ भनेर औल्याएको छ। त्यसमा अहिलेका केही सरकारको पात्रहरूको पनि नाम छ त्यहाँ, होइन। अब सरकारले पनि अब सुरक्षाकर्मीको कारवाही मा साँच्चीकै चुकेको हो कि अथवा परिस्थिति त्यस्तै आइपर्यो, होइन, सुरक्षाकर्मीले बल प्रयोग गर्नु पर्यो भनेर यकिन गर्नको लागि 24 गतेको घटनाको लागि अर्को आयोग बन्यो। 20 गते नै आयोगको म्याद सकिसक्यो। उसले प्रतिवेदन चाहिँ नि त्यो आयोगले के आयोग होइन, त्यो समिति हो क्यारे, समितिले चाहिँ नि तपाईँको प्रतिवेदन बोकेर हिँडिरहेछ, बुझाउन पाएको छैन।
बुझाउँछु भन्दा बुझाउन पाए।
हेर्नुहोस्, त्यो अब फेरि त्यही दुर्भाग्य यही बेलामा यो घटना चाहिँ नि घट्यो। सारा सरकारी संयन्त्रकै ध्यान अहिले तराईतिर गएको छ।
अब हामी यही घटनामा केन्द्रित रहौँ। जस्तो छानबिन समिति बन्छ र तत्कालका लागि त्यहाँका सुरक्षा प्रमुख सिडिओहरूलाई आफ्नो जिम्मेवारी खोसिन्छ। घटना घट्ने लगत्तै जिम्मेवारी सिडिओको या सुरक्षा प्रमुखको जिम्मेवारी खोसिँदैमा त्यो घटना नियन्त्रण हुन्छ? यो कस्तो मान्यतामा छौँ हामी?
एउटा के हुन्छ भने तपाईँको फिल्डमा खटिएका, प्रत्यक्ष रूपले खटिएकालाई त्यहाँबाट तत्काल त्यो ठाउँको जिम्मेवारीबाट हटाउनु मलाई पनि सान्दर्भिक लाग्छ, ठिक हो एकदम। किनभने एकदमै त्यही व्यक्ति जसको कमान्डमा जुन प्रहरीकैले कारवाही गर्दा त्यो अवस्था आयो, उनीहरूलाई नै त्यो सम्बन्धित ठाउँमा राख्नु त्यो ठिक होइन, त्यो ठिक हो।
तर घटना नियन्त्रणका लागि, त्यसलाई साम्य पार्नका लागि त स्थानीय तहमा त जुन खालको कम्युनिकेसन हुँदै आएको हुन्छ उनीहरूलाई सजिलो त पर्थ्यो होला नि त।
तर हजुर, जस्तो तपाईँले के भन्नु,
जस्तो सिडिओको सम्पर्क, सुरक्षा प्रमुखको सम्पर्क त्यहाँको स्थानीय व्यक्तिहरूसँग त पहिलेदेखि रहिआएको हुन्छ। नयाँ व्यक्ति गएर जिम्मा लिँदा उनीहरूसँगको सम्पर्क, त्यस पछाडि उनीहरूसँग गर्ने डिल तारतम्य मिल्छ?
ग्याप हुन्छ, हो, रिक्तता हुन्छ, होइन। तर के हुन्छ भने सिडिओ साहब र सुरक्षा के अरे नयाँ प्रहरी प्रमुख जाने बित्तिकै एक घन्टाको भित्र नै, एक घन्टा दुई घन्टाको भित्र नै जिल्लाका चाहिँ नि वस्तुस्थितिको बारेमा उहाँहरूलाई चाहिँ अपडेट चाहिँ नि गराइहाल्छ इमिडिएटली। त्यसमा कुनै ऊ छैन, शङ्का छैन। र एउटा कुरो तपाईँलाई म भनौँ, अब त्यहाँका स्थानीय व्यक्तिहरूले पनि नयाँसँग अब ऊ गर्न खोज्छ के, संवाद गर्न खोज्छ। नयाँ आउनुभयो, नयाँ वातावरणमा नयाँ टिमले हाम्रो समस्यालाई राम्रोसँग सुनवाई गर्छ है भन्ने त्यो धारणा पनि हुन्छ कि नयाँ आउने बित्तिकै। अब पुरानोसम्म त तपाईँको कुरा चाहिँ नि के हो भन्ने मैले बुझेँ। सिडिओ साहब र चाहिँ नि एसपी साहब त बिदामा थियो, सिडिओ साहब त्यही हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हटाउन जरुरी छ भन्नुभयो तपाईँले। अब यो सरकारले र हाम्रो प्रहरीको हकमा नेपाल प्रहरीले किन उहाँहरूलाई हटायो, होइन, त्यो अब उहाँहरूको एक वर्ष पुगिसकेका थियो कि हजुर,
मैले यो घटना मात्र होइन, विगतमा हुने गरेका सबैजसो यस्ता खालका घटनामा तत्काल त्यहाँको सुरक्षा प्रमुखलाई फिर्ता बोलाउने चलन छ नि।
त्यो समस्याको समाधान चाहिँ होइन। त्यो कुरा त ठिक हो, समस्याको समाधान छैन। तर यो सरुवामा चाहिँ नि मलाई लाग्छ उहाँहरूको अवधि पुगेर हो कि के हो, अथवा नयाँ टिम गएको छ, क्षेत्र के प्रदेश प्रमुख समेत नयाँ गएको छ, प्रदेश प्रहरी प्रमुख समेत नयाँ गएको छ भने नयाँ टिमलाई त्यहाँ पठाउन भन्ने सोच पनि होला सरकारको, होइन। सरकारले त्यो अब गलत मनसाय राखेर त उहाँहरूलाई चाहिँ हटाए जस्तो लाग्दैन। हो, फिल्ड कमान्डर जो त्यहाँ खटेका थिए नि, जहाँ घटना घट्यो, उहाँहरूलाई त्यहाँ चाहिँ राख्न हुन्न थियो, त्यो एकदम ठिक हो।
पछिल्लो समय नेपालको सुरक्षा निकाय र सुरक्षा प्रमुखहरूसँग सरकारको जुन खालको सम्बन्ध हुनुपर्ने हो त्यो रहेन भन्ने एउटा आलोचना पनि हुँदै आएको छ। जस्तो कि नेपाल प्रहरीका प्रहरी महानिरीक्षकले नै प्रधानमन्त्रीलाई भेटेर त्यहाँको वस्तुस्थितिबारे पहिले नै ब्रिफिङ गर्न खोज्दा नपाएको भन्ने पनि छ। नेपाल प्रहरी र सरकार बीचको सम्बन्ध किन यस्तो हुन्छ?
आइजी साहबहरू भनेको सुरक्षा निकायका प्रमुखहरू भनेको आइजी साहब मात्रै भनिनँ मैले, सुरक्षा निकायको राष्ट्रिय अनुसन्धान पनि भयो, होइन।
चारवटा निकाय
चारैवटा निकायको प्रमुखहरूसँग एकदम नियमित भेटघाटमा हुनुपर्छ सरकार, गृह मन्त्रालय र अझ शान्ति सुरक्षाको लागि है गृह मन्त्रालय र नेपाल सरकारको चाहिँ नि प्रमुख, होइन, प्रधानमन्त्रीज्यू नियमित निकट सम्पर्क र समन्वयमा हुनुपर्छ। त्यो हिजोका दिनमा थिएन, हिजोको समयमा समय अन्तरमा त्यो थिएन भन्ने कुरा हामीले सुन्छौँ। यो कुरा कसरी पनि पुष्टि हुन्छ भन्दाखेरि अस्ति भर्खर एउटा मिडियाले एउटा न्युज ल्यायो, 3 वर्ष अगाडि नै 3 वर्ष अगाडि नै नेपालको के अरे सुरक्षाकर्मीले इन्टेलिजेन्सले नेपालमा यो अवस्था आउँदैछ है, तराईमा बेस भएका विभिन्न सङ्घ संस्थालाई बाहिरबाट फन्डिङ जसरी भइरहेछ यो अवस्था चाहिँ आउँदैछ है भनेर 3 वर्ष अगाडि नै औल्याएको रहेछ।
सुरक्षा चुनौती
हो। म पनि सर्भिसमा हुँदाखेरि यस्ता प्रतिवेदनहरू धेरै आउँथ्यो, धेरै आउँथ्यो।
तर गृह मन्त्रालयले, गृह प्रशासनले किन यसलाई संवेदनशील रूपमा लिँदैन?
हो, यही हो कुरै, यही हो के मेन चुरोको कुरै त्यही हो। मलाई लाग्छ यो समाचार मैले पढे अनुसार यदि सही हो भने र राष्ट्रिय अनुसन्धान विभागका पनि इन्टेलिजेन्सका पनि धेरै उच्च पदस्थ अफसरहरूसँग हामीले काम गरेका छौँ नि, कोही साथी नै हुनुहुन्छ, हामीले सोद्धा पनि उहाँहरू पनि कार्यकाल के अरे सेवामै रहँदा दिएका प्रतिवेदन तपाईँको एक पाना पनि पल्टाएर हेरिन्न। किन हेरिन्न? उहाँहरूलाई जहिले पनि सत्ता सुरक्षाकै चिन्ता हुन्छ। कसरी हुन्छ? अर्को पार्टीको चाहिँ शीर्षस्थ नेताहरूलाई थामथाम थुमथुम पारेर राख्ने।
त्यो रोग त यसपटक यो सरकारलाई पनि देखियो नि,
अनि यो सरकारलाई त त्यो रोग चाहिँ नि कसरी जस्तो अहिले
देखिएन त? सुरक्षा परिषदको बैठक सरकार गठनको झन्डै 4 महिनापछि बस्यो,
यो नियमित हुनुपर्छ। हो, तपाईँले भनेको ठिक हो।
हैन? घटना घटेको 5 दिनपछि गृहमन्त्री बल्ल घटनास्थल जानुभयो।
हो, होइन, यो नियमित हुनुपर्छ। र अर्को कुरो मैले सुरुको तपाईँले सोधेकै कुरा म अब बिट मार्छु त्यसमा। जस्तो भारतकै कुरा गर्ने हो भने सुरक्षा सल्लाहकारहरू छाया जस्तो हुन्छ मोदीको सँगसँगै, स्वदेशमा मात्र होइन भने विदेशमा पनि छाया जस्तै हुन्छ। किनभने शान्ति सुरक्षा भन्ने कुरो त अन्य मन्त्रालयको जस्तो प्रगति विवरण आवधिक रूपमा जाहेर गर्ने मन्त्रालय होइन नि, होइन ऋषिजी? अरू मन्त्रालयको जस्तो विकास निर्माणका कामहरू आवधिक रूपमा चाहिँ नि के अरे ब्रिफ गर्ने मन्त्रालय होइन नि गृह मन्त्रालय। गृह मन्त्रालय र यो सुरक्षा निकाय भनेको त पल पल शान्ति सुरक्षाको अवस्था चाहिँ विकसित भइरहन्छ। भिआइपी माथिको थ्रेट होइन, भाइटल इन्स्टलेसन्स माथिको थ्रेट होइन, तपाईँको क्राइम कुन कुन ठाउँमा चाहिँ के कारणले हुँदैछ त्यो थ्रेट होइन, जिल्लाको शान्ति सुरक्षाको चाहिँ अवस्था, बर्डर क्राइम, यी घटना यी यस्ता क्षेत्र हुन् जहाँ चाहिँ पल पल सूचनाहरू विकास भइरहेको हुन्छ। त्यसले गर्दा गृहमन्त्रीज्यूसँग त प्राय नै भेट हुन्छ। प्रधानमन्त्रीज्यू त मुख्य व्यक्ति हो नि त। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि सुरक्षाकर्मीहरूलाई निकट सम्पर्कमा चाहिँ नि राख्नुपर्छ, जस्तो भारत लगायत अन्य देशमा पनि हो एकदमै।
तर त्यो देखिएन।
किन आज मोसाद विश्वकै अमेरिकालाई पनि त्यो उछिन्ने हो कि जस्तो अवस्थामा छ।
मैले जोड्न खोजेको प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले अस्ति संसदीय समितिको बैठकमा रोहिंग्याहरू नेपाल प्रवेश गरेका छन् भनेर उहाँले दिनुभएको छ।
हजुर हजुर
त्यस लगत्तै प्रधानमन्त्रीलाई भेट्न चाहनुभएको छ, तर उहाँले भेट्न नपाएको यो कुरा चाहिँ चर्चामा छ।
हजुर। अब यो त अब मलाई त जानकारी, यो मलाई त थाहा हुने यो कुरा भएन होइन, तर यदि त्यो अवस्था हो भने यो भेट्नुपर्छ एकदमै।
यो परिस्थिति
कि त भेट्नुपर्छ कि त होइन, भेट दिने होइन भने उहाँले गृहमन्त्री मार्फत ब्रिफिङ लिनुपर्छ पिएमज्यूले। कि अब लिनु भएको छ छैन त्यो त अब हामीलाई थाहा हुने कुरो भएन होइन। यदि उहाँलाई कार्यव्यस्तता पनि त हुन्छ पिएमको, ठिकै छ कार्यव्यस्तता होला, तर यदि भेट हुन नसक्ने अवस्था हो भने आइजी साहबको कुरो के अरे आइजी के अरे प्राइम मिनिस्टरज्यूले आदेश दिनु पर्यो गृहमन्त्रीलाई, के हो आइजी साहबले भेट्न खोज्नु भएको छ, के रहेछ एकचोटि बुझेर ब्रिफ गर्नुहोस् त
समग्रमा सुरक्षा निकाय र राजनीतिक नेतृत्व र सुरक्षा निकायको तालमेल जरुरी छ।
अनुकूल टाइममा, यस एकदम जरुरी छ। तपाईँको रोहिङ्गा शरणार्थीको तपाईँले कुरा गर्नुभयो, 12 लाख आएका छन् बर्माबाट, बर्माको साउथ बेल्ट को जिल्लाबाट 12 लाख आएका छन्। जब उनीहरूलाई 1982 को नागरिकता तपाईँको के अरे कानुन आयो नि, 1982मा जब सिटिजनसिप एक्ट आयो, त्यो एक्टमा उनीहरूलाई नागरिक नै मानेको छैन। त्यसपछि उनीहरूमाथि धरपकड सुरु भयो र 2070बाट उनीहरूको विस्थापन सुरु भयो। कहाँ आए? भारतमा आए, के अरे बङ्गलादेशमा आए, बङ्गलादेशको एउटा बजारमा।
बङ्गलादेश
त्यसपछि उनीहरू कहाँ आए? भारतमा आए।
आइजी साहबको कुरा पनि बङ्गलादेश हुँदै नेपाल प्रवेश गरे।
भारतको खास गरेर एकदम ठिक हो, आइजी साहबले भन्नुभएको कुरामा मेरो दुई मतै छैन। त्यसपछि चाहिँ नि भारत आए, भारतमा बसिरहेको थिए। मोदी सरकारको त्यो वेस्ट बङ्गालमा सरकार परिवर्तन हुने बित्तिकै, ममता ब्यानर्जी जाने बित्तिकै अहिले भागाभाग छ। एकदम सम्भावना छ। तपाईँ 1.5 वर्ष अगाडि जस्तो लाग्छ तपाईँले पनि समाचार सुन्नुभयो होला, सुनौली नाकाबाट 6-7 जनाको ग्रुपमै रोहिङ्गा शरणार्थी भित्रिएर हाम्रो काठमाडौँको कुनै ठाउँमा समातेको होइन छ त। भारतमा एउटा तपाईँको कार्यक्रममा बम ब्लास्ट गर्ने योजना शरणार्थीलाई चाहिँ प्रयोग गर्दा दिल्ली पुलिसले सूचना विकास गर्यो, त्यसलाई समात्यो। यो रियल कुरा हो। त्यसले गर्दा गम्भीर चाहिँ हुनुपर्छ र प्रधानमन्त्रीज्यूले आफ्नो कार्यव्यस्तताले भ्याउनुहुन्न होला, ठिकै छ, तर गृहमन्त्रीज्यूले राम्रोसँग सुरक्षाकर्मीको त्यो ब्रिफिङ लिएर प्रधानमन्त्रीलाई अपडेट गराइराख्नुपर्छ ताकि सजिलो होस् समन्वय।
अब पछिल्लो समय नेपालमा सामाजिक सञ्जाल मार्फत सामाजिक देश फैलाउने, घृणा फैलाउने गतिविधिहरू भएका छन्। यस्तै घटनाको परिणामका रूपमा, यस्तै प्रवृत्तिको परिणामका रूपमा यस्ता घटनाहरू हुने गरेका छन्। नेपाल प्रहरी प्राविधिक रूपमा कतिको क्षमतावान छ ती कुराहरू पहिल्यै पहिल्याएर सम्भावित घटना नियन्त्रण गर्नका लागि?
प्रहरीको प्राविधिक क्षमता अभिवृद्धि गर्ने सरकारले हो, सरकारले ध्यान दिनुपर्छ। आजको डेटसम्म पनि जति प्रहरीले प्राप्त गरेको छ त्यो अनुसारको डेलिभरी पनि सरकारले सोचेभन्दा बढी दिएको छ। हेर्नुहोस्, आज साइबर अपराधको दायरा कति फराकिलो भएको छ। हामी 2063 सालको ऐनबाट निर्देशित छौँ। अहिले एउटा नयाँ चाहिँ आयोग बन्ने कुरो भएको छ। आज 16-17 वर्ष भयो बेवारिसे छ त्यो आयोग। त्यो आयोगमा कम्प्युटर विज्ञ हुन्छ, साइबर विज्ञ हुन्छ, कुनै पूर्व न्यायाधीशको अध्यक्षतामा त्यो चाहिँ नि सूचना प्राधिकरण चाहिँ बन्ने एउटा परिकल्पना सरकारले गरेको छ। खोइ त्यो कहाँ गयो त्यो? अहिले त तपाईँको विद्युतीय कारोबारको ऐनले अब साइबर अपराधको दायरालाई समेट्न सक्दैन। त्यही पनि नेपाल प्रहरीको त्यो टिमले काम चाहिँ नि गरिरहेछ। तपाईँलाई म भनौँ, एउटा विदेशीहरूले गरेको चाहिँ नि अध्ययन, साँचो खबर भन्दा झुठो खबर 6 गुणाले दौडिन्छ रे, 6 गुणाले दौडिन्छ रे।
छिटो फैलिन्छ।
मैले अध्ययन गरेको थिएँ। हेर्नुहोस्, हामी कहाँ त्यो छैन नि। तपाईँले सोसियल मिडियाको गलत प्रयोग गरिराख्नु भएको छ भने विदेशतिर त साइबर सेक्युरिटी अलर्ट हुन्छ, तपाईँको डोरमै पुलिस आउँछ। यहाँ त हेर्नुहोस् त, तपाईँको पुराना पुराना फोटोहरू, पुलिसका गाडीहरू आगजनी भएका पुराना पुराना फोटोहरू अहिले राखिरहेछ।
हिजोकै घटना पनि आइरहेछ त्यस्तो।
हो, अहिले भिडलाई उत्तेजित गर्न खोजेको होइन, प्रहरीको मनोबल खस्काउन खोजेको होइन। महेन्द्र नगरको प्रहरीले त के सोच्छ, ओहो पुलिसको गाडी आगजनी भयो, मनोबलको कुरा आउँछ के। त्यस्ता पात्रहरूलाई सम्बन्धित निकाय एक्टिभ हुनुपर्छ। प्रहरीले त गरिरहेछ, प्रहरीको पनि स्रोत साधन चाहिँ हेर्नुहोस्, त्यो क्षेत्रमा काम गर्ने त तपाईँको IT based कार्यालयहरू त धेरै हुनुहुन्छ नि, खोइ उहाँहरूको भूमिका के के छ?
प्रहरी मनोबलको कुरा गर्दा गृहमन्त्री स्वयं हुलिया बदलेर गाडी फेरेर सीमा नाकामा गस्ती गर्न जाने, सामान्य होटलमा छापा मार्ने, यो गतिविधिले स्थानीय प्रहरी या प्रहरी अधिकारीको मनोबल चाहिँ कतिको बढाउँछ?
हजुर, हो, मैले यो कुरामा बोलेको छु, 5-7 वटा मिडियामा बोलेको छु।
मैले प्रहरी र सरकारको सम्बन्धको कुरा जोड्न खोजेँ।
गृहमन्त्री हो, प्रहरीको गृहमन्त्रीको नियतमाथि खोट छैन, म त्यो मान्दिनँ, तर पनि बलियो बनाउनुपर्छ प्रहरीलाई। गृहमन्त्रीज्यू
यसरी बलियो बन्छ?
बन्दैन, गृहमन्त्रीज्यू लजमा जाने होइन, एकदम त्यो क्लियर कुरा छ होइन। हो, सीमामा जानुभयो त्यसलाई हामीले अन्यथा लिन हुन्न। सीमामा जानुभयो, गृहमन्त्रीज्यूले आकस्मिक निरीक्षण गर्छु भनेर जानुभयो, जान पाउनुहुन्न र उहाँकै मातहतको चाहिँ नि होइन,
तर प्रहरीसँगको त्यहाँको स्थानीय प्रहरी, त्यहाँको स्थानीय सुरक्षा निकायसँग समन्वय कतिको जरुरी हुन्छ?
गर्नुपर्छ एकदम। किनभने उहाँ अहिले जसरी उहाँको मुभमेन्ट भइरहेछ त्यसले गर्दा उहाँको विरुद्धमा पनि आवाज उठाउने धेरै छन्। त्यस्ता समूहबाट कुनै एउटा शङ्का बाहिर निस्क्यो भने राम्रो हुन्न नि। भिआइपी सेक्युरिटी, त्यही भएर मैले भन्छु कि भिआइपी सेक्युरिटीको पनि त्यो नर्म्सलाई चाहिँ हामी सबैले बुझ्नुपर्छ। गृहमन्त्रीज्यूले बरु प्रहरीलाई बलियो बनाउनु पर्यो, प्रहरीलाई बलियो बनाउनुहोस्। साधन स्रोतको अभाव चाहिँ नि झेलिरहेछ। मेन कुरो त तपाईँ नन फेटल वेपन ल्याइदिनुहोस्, ठुलो कुरै त्यही हुन्छ। हेर्नुहोस् एकदमै
मनोबलकै कुरा या प्रहरीलाई बलियो बनाउने कुरा या प्रहरीलाई हेर्दाखेरि विश्वासिलो बनाउने कुरामा गृहमन्त्रीको निर्देशनमा कोही व्यक्ति, कोही नेता पक्राउ पर्छ, तर प्रहरीले अदालतमा प्रमाण पुर्याउन सक्दैन। प्रहरीप्रतिको विश्वास चाहिँ यसले घटाउँछ घटाउँदैन नि?
हो, प्रहरीको अनुसन्धान टिममाथि विश्वास गर्नु पर्यो, अध्ययन गर्नु पर्यो।
तर प्रमाणै बिना, प्रमाण जुटाउन नसक्ने मुद्दाहरूमा व्यक्तिलाई पक्राउ गरेर प्रहरीप्रति विश्वास बढ्छ?
अहिले हो बढ्दैन, त्यही भएर अहिले मुद्दा दर्ता हुने क्रम धेरै कम भएको छ नि त, हो कि? जसरी उहाँको पहिलो कार्यकाल थियो, पहिलो कार्यकालमा जसरी मुद्दाहरू अगाडि बढे, अहिले छैन नि। अहिले मलाई के लाग्छ भने उहाँहरूले अब कुनै पनि मुद्दा, गम्भीर प्रकृतिका मुद्दा जसको प्रमाणहरू, तथ्यहरू सङ्कलन गर्न अझ टाइम लाग्छ है, बरु मेहनत गरौँ, ठिक छ। सरकार त 5 वर्षको हो नि, 5 महिनामा जाने त होइन होला नि त, एकै वर्षको सरकार त होइन। भनेपछि त्यस्ता फाइलहरू बढाउनुहोस्, बढाउनु पनि पर्छ, त्यसैको लागि तपाईँले म्यान्डेट पाउनुभयो, बढाउनुहोस्। तर त्यो फाइल साँच्चीकै दर्ता योग्य छ त, अभियोजन योग्य छ त? अभियोजन योग्य भएपछि नै के अरे कोर्टले चाहिँ फैसला गर्ने हो नि त। पहिलो कुरो त दर्ता योग्य हुनु पर्यो, त्यसपछि अभियोजन योग्य हुनु पर्यो त्यो विषय।
तर गृहमन्त्रीले निर्देशन दिए पछाडि पुलिसले गएर समाउनु पर्यो, ल्याउनु पर्यो, प्रमाण चाहिँ जुटाउनु नसक्ने अवस्था।
अब ऋषिजी त्यो क्रम चाहिँ रोकिएको छ होइन, रोकिएको छ। अब यो गम्भीरता हामी सबैले देखाउनुपर्छ।
हामी अन्तमा छौँ। सुनसरीमा सुरु भएको घटना फैलिँदै कोशी मधेस प्रदेशमा जसरी भित्रियो, यो घटनाले नेपालको सुरक्षा चुनौती कतिको बढाएको छ? यो चुनौतीको सामना नेपाल प्रहरीले सजिलै गर्न सक्ने अवस्था छ कि छैन?
नेपाल प्रहरी त्यसैको लागि स्थापना भएको सक्छ, क्षमतावान छ होइन।
चुनौती कतिको बढ्यो?
चुनौती एकदम बढिया छ। खुला सिमानालाई गम्भीरताका साथ लिनुपर्छ, नियमन गर्नुपर्छ एकदम गम्भीरताका साथ। हामी शरणार्थीको कुरा गरिरहेछौँ, सोमालियनको कुरा गरिरहेछौँ, श्रीलङ्काको कुरा गरिरहेछौँ, पाकिस्तानीको कुरा गरिरहेछौँ, त्यति मात्र हो र? यहाँ त 20औं 25औं देशका हजारौं चाहिँ नि के अरे शरणार्थी छन्। कसैले युएनको परिचय पत्र लिएका छन्, त्यो आफ्नो सुरक्षाको लागि है फेरि, तर परिचय पत्र नलिनेहरू पनि छन्, तिनको नियत ठिक छैन।
तर यो घटनाले बढाएको मुख्य चुनौती के हो त्यसो भने? सुनसरी घटनाले बढाएको नेपालको सुरक्षा चुनौती के हो खास?
हेर्नुहोस्, यो सुरक्षा चुनौती बढाउनमा धेरै फ्याक्टरले काम गर्छ है। खास गरेर तपाईँको बर्डर एरियाहरूमा लाई एकदमै माइक्रो लेभलमा निगरानी हामी गर्न अझै पनि चुकेको हो कि, जस्तो 1880 किलोमिटर छ हाम्रो सिमाना होइन, हाम्रो सिमाना छ 1880 किलोमिटर छ।
लम्बाइ,
त्यसमा प्रविधिले सपोर्ट हामीलाई गर्दै गर्दैन। कस्ता व्यक्ति आए, अहिले आधार कार्ड बोकेर, आधार कार्ड भनेको भारतको होइन नागरिकता सरह हो नि त त्यो होइन, राष्ट्रिय परिचय पत्र जस्तो त्यो बोकेर अब नेपालमा यदि उसलाई कसै गरी चेक भइहाल्यो भने उसले त भारतीय हो भन्ने प्रमाण त देखाउनु पर्यो, उसले देखाउँछ।
परिचय पत्र, राष्ट्रिय परिचय पत्र जस्तै।
उसले त्यो आधार कार्ड लिँदाखेरि जति खर्च गरोस् गरेर लियो होला। भनेपछि यो थ्रेट चाहिँ अहिले बढिरहेछ। मेन थ्रेटमा मैले के देखाएको छु भन्दाखेरि लोकल प्रहरीको नागरिकसँगको सम्पर्क र सम्बन्ध र सूचनामाथि हस्तक्षेप, यो दुईटा कुरा मात्रै एकदमै प्रभावकारी तवरबाट। अन्य छन् त तपाईँको अहिले समयले चाहिँ भ्याउँदैन, सुनसरीको घटना को यो चुनौती के के हो भनेर तपाईँको समयले भ्याउँदैन, तर पनि इन्टेलिजेन्समाथि हामी हस्तक्षेप गरेनौँ भने यस्ता घटना फेरि पनि हुन्छ होइन। अब तपाईँले समय पनि छैन भन्नुभयो, यही बेला ती मृत आत्माहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। र युवाहरू पनि, युवाहरू हेर्नुहोस्, आज नेताहरूको उक्साहटमा लाग्नुभयो भने नेताजीहरू त भोलि स्केप गरिहाल्नुहुन्छ, तपाईँलाई कहिले कसैले पनि जोगाउँदैन। त्यसले गर्दा सद्भाव राखौँ, सद्भाव राखेर सबैले चाहिँ नि हामी हाम्रो मुलुक हो, हामी स्वाधीन छौँ, हामी आफ्नो आफ्नो धर्मको लागि हामी के अरे स्वतन्त्र छौँ, यो धार्मिक निरपेक्ष राष्ट्र हो भन्ने सोच राखेर हामी चाहिँ नि अङ्कमाल गर्नुको अरू विकल्प चाहिँ छ जस्तो मलाई लाग्दैन।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नेपाल प्रहरी सँगैका सुरक्षा निकायहरूले अपनाउनु पर्ने अन्य उपायका विषयमा केन्द्रित रहेर सुरक्षाविद तथा नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारीसँग कुराकानी गर्यौं। पछिल्लो समय देखिएको घटनाले उत्पन्न परिस्थितिसँग जोडिएर हामी पनि सम्पूर्ण नेपालीमा सामाजिक एकता, सामाजिक सद्भाव कायम राख्न आह्वान गर्दै आजको इमेज संवादबाट म पनि बिदा माग्छु। नमस्कार।